दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी स्थानीय तहदेखि केन्द्रसम्मको विकास र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति नेकपा ओली समूहका युवा नेता एवं दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाललाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। मेयर साहब, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब यो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको मेयर हुनुहुन्छ, प्राय त्यतैतर्फ व्यस्त। तपाईँहरूको पार्टी त स्प्लिट जस्तै देखिन्छ। यो पार्टी राजनीतिले गर्दाखेरि पनि तपाईँहरूलाई दौडधुप बढी गराउने स्थिति निकालेको छ। त्यही सिलसिलामा काठमाडौँ आउनु भएको हो कि अरू केही विशेष हो?
वास्तवमा दुईटै सन्दर्भमा म काठमाडौँ आएँ। पहिलो कुरा त दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको समग्र विकास, त्यसमध्येका पनि केही महत्त्वपूर्ण विकासहरूको सन्दर्भमा भेटघाट गर्न, विशेष गरी अर्थमन्त्रीसँग भेटघाट गर्ने सन्दर्भमा म काठमाडौँ आएको हो। त्यसपछि अब अहिलेको बदलिँदो राजनीतिक घटनाक्रममा नेताहरूसँग भेटघाट गर्ने, अहिलेको समसामयिक राजनीतिको बारेमा छलफल गर्ने, कुराकानी गर्ने त स्वाभाविक पनि भइहाल्यो।
यो अर्थ मन्त्रालयमा के काम पर्यो? के बजेट तपाईँहरूसँग यथेष्ट छैन र नगरपालिकामा?
बजेट यथेष्ट छैन। कस्तो भने अर्थ मन्त्रालयमा खास चाहिँ अहिले हामीले विगत वर्षबाट दिक्तेल बजार जो सदरमुकामको बजार हो, अहिलेसम्म त्यहाँ चाहिँ ढलान हुन सकेको छैन, पिच हुन सकेको स्थिति थिएन। त्यसो भएको हुनाले हामी निर्वाचित भएदेखि नै त्यसको प्रयत्न गऱ्यौँ, किनभने त्यो ठुलो पैसा खर्च गर्नुपर्ने, हाम्रो नगरपालिकाको नियमित बजेटले नपुग्ने। त्यो भएको हुनाले हामीले विगतमा पनि अर्थ मन्त्रालय मार्फतै 5 करोड पैसा लगेर त्यसको सुरुवात गऱ्यौँ। लगभग 635 मिटर जति हामीले ढलान गऱ्यौँ र बाँकी 10 करोड जति पैसा चाहिन्छ अब त्यो बजार सम्पन्न हुनको लागि, मतलब ढलान सम्पन्न हुनको लागि, त्यही बजेटको लागि अनुरोध गर्नको लागि अर्थमन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम थियो। त्यही सन्दर्भमा चाहिँ म काठमाडौँ भइसक्यो।
भेट भयो, के भन्नुभयो उहाँले?
होइन, प्रक्रियामा छ। अब बजेट निकासत दिने र सहरी विकास मन्त्रालयले त्यसको टेन्डर गर्ने गरी त्यसको चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ।
तपाईँहरूले अतिरिक्त बजेट माग्नु भएको हो कि पहिले तोकिएको बजेट निकासा नभएको हो?
अतिरिक्त हो। तोकिएको कस्तो भन्दाखेरि 5 करोड पैसा पहिले तोकिएको थियो, त्यो 5 करोड खर्च भइसक्यो र हाम्रो लगभग 15 करोड जति, 14 करोड 70 लाखको डिपिआर हो त्यो दिक्तेल बजार ढलानको बजेट। त्यसमा 5 करोड लगभग खर्च भइसकेपछि अब हामीलाई आवश्यक पर्यो 9 करोड 70 लाख। त्यही 9 करोड 70 लाख चाहिँ अतिरिक्त नै बजेट हो। त्यही अतिरिक्त बजेटका लागि नै चाहिँ हामी माग गर्नको लागि हो।
धेरै माग्नु भएको रहेनछ, 8-10 करोड भने त ठुलो कुरो भएन।
त्यति हो।
अब यो धेरैजसो स्थानीय तह देशका विभिन्न ठाउँमा बजेट खर्च गर्न नसकेर फ्रिज भएर फर्किन्छ। तपाईँले बजेट के भएको बजेट चाहिँ सकिसक्नु भएको सबै?
होइन, अहिले खर्च हुने क्रममा छ। हाम्रो पहिलो आर्थिक वर्षदेखि नै जुन बेला हामी निर्वाचित भयौँ नि, त्यति बेलादेखि नै हामीले चाहिँ व्यवस्थित योजना बनाएर बनाएको योजनालाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्यौँ। त्यसो भएको हुनाले हाम्रो कुनै पनि आर्थिक वर्षमा हाम्रो बजेट फ्रिज भएन। हामीले चाहिँ एउटा समय सीमा निर्धारण गरेर सेड्युल बनाएर चाहिँ हामीले खर्च गऱ्यौँ। भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हाम्रो डिजाइन इस्टिमेट कहिलेसम्म गरिसक्ने, त्यस पछाडि चाहिँ उपभोक्ता समिति कहिले गठन गर्ने, टेन्डर हो भने टेन्डर कहिलेसम्म गरिसक्ने, त्यस पछाडि चाहिँ त्यसको सम्झौता कहिले गर्ने अनि त्यसको कार्यान्वयन कहिले गर्ने भन्ने हामीसँग स्पष्ट रूपमा चाहिँ कार्ययोजना छ र त्यो कार्ययोजनामा केन्द्रित भएर हामी चाहिँ बजेट खर्च गर्छौँ। त्यो हिसाबले हेर्दाखेरि हजुर,
बजेट पनि खासै तपाईँको नगरपालिकामा रहेनछ, 1 अर्ब पनि त रहेनछ नि त बजेट त।
बजेट त मैले त विभिन्न ठाउँमा भन्ने गरेको छु। यो संघीयता लागू भइसके पछाडि तीन तहको सरकार कार्यान्वयन भएपछि जनताहरूका उर्लँदो चाहनाहरू थिए, यति धेरै अपेक्षाहरू थिए, तर त्यो अपेक्षा अनुसार चाहिँ बजेट जान सकेन, जस कारणले गर्दाखेरि हामीले जनचाहना अनुसारका कामहरू गर्न सकेनौँ। जस्तो
अनि माग्न आउँदाखेरि पनि तपाईँले 8-10 करोड मात्रै माग्नु हुँदो रहेछ त।
यहाँलाई बताउँ कि जब चाहिँ
तपाईँहरूको कुल बजेट नै 80-85 करोडको हाराहारीमा यदि छ वर्षेनी भने होइन, त्यो देखिन्छ। अब केन्द्रमा आएर अर्थमन्त्रीसँग बल्ल तल्ल तपाईँ त्यो दूरदराजबाट यहाँ आउनुहुन्छ अनि एउटा पुल पनि नबन्ने बजेट मागेर मेयरले आफ्नो हैसियत देखाउन सकेन नि।
होइन, यसो हो, मैले भन्न खोजेको आवश्यकतामा माग्ने हो नि बजेट। अब अहिले तपाईँको चाहिँ पुल लगायतका ठुला योजनाहरू सङ्घीय सरकार मार्फत कार्यान्वयन भइरहेका छन्। त्यो सङ्घीय सरकार मार्फत कार्यान्वयन भइरहेका योजनाहरूमा बजेट गइरहेको छ। तर केही यस्ता योजनाहरू छन् जो चाहिँ हाम्रो नगरपालिकाको नियमित बजेटबाट सम्भवै छैन। हो, त्यस्ता योजनाहरूमध्येको एउटा यो दिक्तेल बजार ढलान, जो चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण योजना हो। त्यो योजनालाई पुरा गर्नको लागि हामीले अनुरोध गरेको। त्यसको बजेटै 14-15 करोडमा सकिन्छ भने मैले 20 करोड माग्नु त भएन नि त, त्यसको डिपिआर अनुसारको बजेट माग्नु पर्यो नि।
अरू थप चाहिँ तपाईँका योजनाहरू, तपाईँले गरिएका, तपाईँको प्राथमिकतामा परेका कामहरू के छन्?
हो हो, मैले जोड्दै थिएँ। वास्तवमा कस्तो भयो भन्दाखेरि यो संघीयता, हाम्रो देशको संघीयता साँच्चीकै एउटा मोडल संघीयता छ, किनभने तिनटै तहलाई, तिनटै सरकारलाई विशिष्ट अधिकारहरू दिएको संघीयता हो। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय सरकारलाई प्रशस्त अधिकारहरू दिएको छ, 22वटा एकल अधिकारहरू दिएको छ, ऐन बनाउने अधिकार दिएको छ। तर जुन हिसाबको चाहिँ अधिकार छ त्यो किसिमको बजेटको व्यवस्था हुन सकिएन। र मैले हमेसा भन्ने गरेको कुरा के हो भन्दाखेरि वित्तीय संघीयता कार्यान्वयन हुन सकेको छैन हाम्रो मुलुकमा। किनभने अहिले पनि के अरे सशर्तका कार्यक्रमहरू, बजेटहरू प्रशस्त चाहिँ गइरहेको
राजनीतिक संरचना बन्यो, त्यो अनुसार वित्तीय संरचनाहरू बनेन,
बन्न सकेन। यो चाहिँ अहिलेको सबैभन्दा हुन सकेको स्थिति छैन।
आर्थिक रूपमा सशक्तिकरण पनि गर्न सकिएन। त्यो भएर जतिसुकै योजना बनाए पनि तपाईँहरू तिनलाई कार्यान्वयनमा लैजान सक्नुहुन्न।
हो, होइन, कार्यान्वयनको लागि हाम्रो त बजेटको सीमाभित्र रहेर त हामीले कार्यान्वयन गरेकै छौँ, तर जुन हिसाबको चाहिँ म्यान्डेट हो नि, संविधान त म्यान्डेट हो, स्थानीय सरकार सञ्चालन ऐनले जुन किसिमको म्यान्डेट दिएको हो नि त्यो अनुसारको म्यान्डेट अनुसारको चाहिँ मनी भएन। त्यसकारण यो चाहिँ मनी बेगरको म्यान्डेट भनेर भन्ने पनि गरेको छु मैले, होइन?
मुख्य कुरा के हो भने जस्तो संघीयता अब स्थानीय तहहरू बनिसकेपछि गाउँ गाउँमा सिंहदरबार भनेर भनिएको थियो होइन, तर गाउँ गाउँमा सिंहदरबार होइन, सिंहहरू पुगे। सिंह भनेको तपाईँहरू होइन। अब विकास भन्ने बित्तिकै के बुझ्यो भने सडकको विकास गर्ने हो, रोड बनाउने हो, पुल बनाउने हो, एउटा पूर्वाधारका यस्ता कुराहरू मात्रै। र तपाईँको नगरपालिकामा हेर्दाखेरि पनि पूर्वाधारमा बढी ध्यान तपाईँको पुगेको र बाँकी चिजमा नपुगेको
होइन, हाम्रो नगरपालिका त यस्तो नगरपालिका हो, म यहाँलाई बताउँ, 753वटा पालिकामध्ये सबभन्दा पहिले आवधिक योजना बनाएको नगरपालिका हो र आवधिक योजनाले प्राथमिकीकरण गरेका विकासका क्षेत्रहरूमा बजेटिङ गर्ने नगरपालिका हो, जसले तपाईँको सबै क्षेत्रलाई चाहिँ उत्तिकै प्राथमिकतामा दिएर चाहिँ बजेट निर्धारण गरेको छ, बजेट बनाएको छ। कुनै पनि क्षेत्र, म यहाँलाई बताउन चाहन्छु, कुनै पनि क्षेत्र तपाईँको चाहिँ हजुर होइन, विकासको पूर्वाधारमा त स्वतः बढी गइ नै हाल्छ नि, त्यहाँको तपाईँको चाहिँ खर्चको त्यसको चाहिँ रेसियो हेर्दै पनि पहिलो त पूर्वाधारमा नै जान्छ नि, किनभने सडक बनाउनु पर्ने हुन्छ, भवन बनाउनु पर्ने हुन्छ, पुल पुलेसाहरू बनाउनु पर्ने हुन्छ, पर्यटनको पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ, स्वास्थ्य संस्था भवनहरू बनाउनु पर्ने हुन्छ।
होइन। तुलनात्मक रूपमा हेर्दाखेरि त पूर्वाधारमा बढी खर्च भएको छ नि त तपाईँको।
त्यो हिसाबले पनि पूर्वाधारमा त स्वतः बढी खर्च भइ नै हाल्छ नि। तर हजुर हजुर
शिक्षा, स्वास्थ्य, मानवीय विकासका यस्ता शीर्षकहरूमा पनि त तपाईँहरूको ध्यान पुग्नु पर्यो नि।
पुगेको छ, हाम्रो यथेष्ट पुगेको छ। हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ आधारभूत स्वास्थ्य सेवालाई चाहिँ जनतामा कसरी पुर्याउने भन्ने विषयमा हामीले गम्भीरतापूर्वक तपाईँको चाहिँ छलफल गरेका छौँ, योजना बनाएका छौँ। व्यक्ति व्यक्तिसम्म चाहिँ आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्ने गरिकनका हामीसँग योजना छन्, त्यो किसिमको बजेट छ। शिक्षामा हामीले दुइटै कुरालाई सँगै लगेका छौँ, शिक्षाको पूर्वाधार सुधार र तपाईँको चाहिँ गुणस्तर सुधार, दुइटैमा हाम्रो चाहिँ उत्तिकै ध्यान पुगेको छ। र म यहाँलाई बताउन चाहन्छु, म गौरव पनि गर्न चाहन्छु, हामी निर्वाचित भएर आइसके पछाडि शिक्षाको पूर्वाधार क्षेत्रमा पनि हामीले उल्लेखनीय 50वटा भन्दा बढी विद्यालय भवनहरू निर्माण गरेका छौँ। भनेपछि यतापट्टि गुणस्तर सुधारका लागि चाहिँ हामीसँग यस्तो किसिमको चाहिँ योजना छ कि वास्तवमा चाहिँ शिक्षक, विद्यार्थी, अभिभावकको बिचको त्रिकोणात्मक सम्बन्ध विस्तार गरिदिने र त्यसका माध्यमबाट चाहिँ गुणस्तर सुधार गर्ने गरिकनको हामीसँग व्यवस्थित योजना छ। र यहाँलाई बताउँ कि वास्तवमा पूर्वाधारमा अलिकति बढी पैसा, ठुलो पैसा खर्च हुन्छ नै, तर पूर्वाधार हजुर हजुर
अलिकति मात्रै होइन, तपाईँहरूको यो आँकडा हेर्दाखेरि त कुल बजेटको लगभग 50% भन्दा बढी तपाईँहरूको पूर्वाधारमा खर्च भएको रहेछ।
खर्च हुन्छ नि सबै क्षेत्रको। जस्तो हामीसँग 9वटा क्षेत्रहरू छन्, हामीले चाहिँ आवधिक योजनाले चाहिँ निर्धारण गरेका, प्राथमिकरण गरेका 9वटा क्षेत्रहरू छन्। ती 9वटै क्षेत्रहरूमा के हुन्छ भन्दाखेरि भौतिक पूर्वाधारको काम पनि त्यहाँ गर्नुपर्छ अनि मानवीय विकासको काम पनि ती 9वटै क्षेत्रमा गर्नुपर्छ। त्यसले गर्दाखेरि बजेटको भोलमको हिसाबले हेर्दाखेरि चाहिँ पूर्वाधारमा स्वतः बढी पैसा खर्च हुन्छ नै।
त्यत्तिकै हाराहारीमा फेरि यो तलब भत्ता गोष्ठीमा जाँदो रहेछ।
त्यो त ठुलो पैसा जान्छ। जस्तो त्यस्तो टोटललाई हेर्ने हो भनेदेखि त शिक्षकको तलब मात्रै 20-22 करोड हामीले वितरण गर्छौँ, तलब भत्ता मात्रै शिक्षकको मात्रै वार्षिक।
वार्षिक
अब स्वास्थ्य कर्मीको कुरा गयो, अरू कर्मचारीको कुरा गयो, हो
तपाईँको कुल बजेट 85 करोडको छ, कुल बजेट 85 करोडको छ, त्यसमा 20-22 करोड चाहिँ शिक्षकको तलबमा जान्छ।
हो 84-85 करोड हो हाम्रो कुल बजेट। त्यसको यहाँलाई बताउँ 50% चाहिँ तलबमै जान्छ के, अरू तपाईँको चाहिँ सञ्चालनको कुरा छोडिदिउँ,
85 करोडमा लगभग 42-43 करोड चाहिँ तलबमा मात्रै जाने भयो र तपाईँसँग 40-42 करोड।
तलबमा मात्रै जान्छ सर। हो,
त्यसको 50% तपाईँ पूर्वाधार गर्नुहुन्छ भनेपछि 20-22 करोडको तपाईँ पुल पलेसाहरू रोड बनाउनुहुन्छ, 20-22 करोडको, बाँकी 20-22 करोड चाहिँ के गर्ने?
हो, बढीमा त्यतिको बनाइन्छ। हो, अरू अरू जस्तो चाहिँ मानवीय विकासका कार्यक्रमहरू हुन्छ नि, त्यसभित्र पनि कस्तो हुन्छ भन्दाखेरि त्यो 42 करोडभित्र पनि अरू कार्यालय सञ्चालनको पैसा पनि त त्यहाँभित्र आउँछ नि त। अघि मैले भनेको त नितान्त तलबको मात्रै कुरा गरेँ मैले, त्यही कारण।
यो धेरै ठाउँमा भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ भन्छन् होइन।
हजुर हजुर,
तपाईँहरूको ठाउँको त बजेट पनि सानो भएपछि मान्छेले चाहिँ त्यो भ्रष्टाचारबाट जोगिने अवसर पनि पाए
होइन, भ्रष्टाचारको त कस्तो भन्दाखेरि यो स्थानीय सरकारहरू त यति धेरै चाहिँ चेक एन्ड ब्यालेन्समा छन्, जस्तो मैले विभिन्न सन्दर्भमा भनेको छु। स्थानीय सरकारले जुन हिसाबको चाहिँ काम गरेको, जुन स्पिडमा काम गरेको छ नि, त्यसलाई अलिकति तपाईँको चाहिँ बजेटले चाहिँ सुसज्जित गर्ने हो भने साँच्चीकै काम चाहिँ स्थानीय सरकारबाटै हुन्छ। अघि यहाँले भन्नुभयो नि सिंहदरबार तपाईँको चाहिँ घर घरमा सिंहहरू मात्रै पुगे होइन, धेरै काम तपाईँको जनताका आधारभूत कामहरू स्थानीय सरकारले गरेको छ। चाहे त्यो पूर्वाधारको कुरा गर्यो, चाहे तपाईँको चाहिँ उसको व्यक्तिगत समस्याका कुराहरू हुन्, हजारौँ काम तपाईँको चाहिँ स्थानीय सरकारले गरेको स्थिति छ।
हो। यसपटक कोभिडको यो समयमा जनतालाई जोगाउने काम पनि स्थानीय सरकारले गरेको नै हो नि।
हजुर, हो हो, यहाँलाई बताउँ, यदि स्थानीय सरकार थिएन भने कोभिडमा तपाईँको चाहिँ जुन हिसाबको चाहिँ हामीले उपलब्धि हासिल गऱ्यौँ नि, त्यो सम्भव थियो त?
राम्रो चिजको त एप्रिसिएट गर्नुपर्छ। हो,
थिएन। त्यसकारण स्थानीय सरकार, जुनसुकै स्थानीय सरकार, म कसैलाई पनि तपाईँको चाहिँ भन्दिनँ।
यो प्रदेश सरकारसँग तपाईँको फाइट पर्छ कि पर्दैन?
अब प्रदेश सरकारसँग त कस्तो छ भन्दाखेरि मलाई त अब यो मेरो जिम्मेवारीले यो भन्न मिल्ने हो कि होइन थाहा छैन, तर प्रदेश सरकारमा जाने जुन चाहिँ बजेट हो नि, त्यो प्रदेश सरकारमा जाने पैसा चाहिँ स्थानीय सरकारलाई दिने हो भने चाहिँ गुणात्मक विकास हुन्छ।
मिल्छ नि, किन नमिल्ने? यो कार्यक्षेत्रको अधिकारको विषयलाई लिएर प्रदेशसँग तपाईँहरूको द्वन्द्व चलिरहेको छ नि। त्यसो भए
चल्छ अलिअलि, किनभनेदेखि कस्तो देखिन्छ भन्दाखेरि हामीले चाहिँ स्थानीय सरकारले एउटा चाहिँ प्राथमिकतामा योजनाहरू बनाएको छ। अब प्रदेश सरकारबाट हामीले सुन्दै नसुनेको, हामीले पहिचान गर्दै नगरेको, प्राथमिकीकरण गर्दै नगरेका योजनाहरूमा पैसा आएर खर्च भइरहेको हुन्छ।
तपाईँलाई नियन्त्रण गर्ने प्रयास गर्छ कि गर्दैन?
होइन, के अरे प्रदेश सरकारले त हामीलाई नियन्त्रण गर्ने कोसिस त गर्दैन, होइन होइन, त्यो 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 हजुर त्यो टाइपको त छैन।
हस्तक्षेप गर्ने, दबाउन खोज्ने, अधिकार लाद्न खोज्ने।
तर मात्रै के छ भन्दाखेरि बजेट बनाउने सन्दर्भमा चाहिँ हाम्रा प्राथमिकताका आधारहरू, नगरपालिकाले प्राथमिकताका आधारहरू तय गरिसके पछाडि त्यही प्राथमिकतामा चाहिँ बजेट विनियोजन गरिदिए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हुन्छ। तर त्योभन्दा चाहिँ फरक ढङ्गले चाहिँ पैसाहरू आउने अनि कतिपय त तपाईँको चाहिँ हामीलाई थाहै नभइकन चाहिँ खर्च हुने कुराहरू पनि यत्रतत्र देखिएपछि हामीले यही कुरालाई कन्ट्रोल गर्नको लागि यसपटक चाहिँ 2 दिनको हामीले यस्तो ठुलो चाहिँ समीक्षा राख्यौँ। नगरपालिकाले सबै सङ्घ अन्तर्गतका सबै कार्यालयका कार्यालय प्रमुखहरू, प्रदेश अन्तर्गतका सबै कार्यालयका कार्यालय प्रमुखहरू, योजना प्रमुखहरू र नगरपालिका अन्तर्गतका सबै विषयगत कार्यालयका प्रमुखहरूलाई राखेर हामीले चाहिँ माननीयहरू, प्रदेशका माननीयहरू, सङ्घका माननीयहरू, राजनीतिक दलका नेताहरू सबैलाई राखेर हामीले 2 दिनसम्म घनीभूत रूपमा छलफल गऱ्यौँ। र अब हामीले चाहिँ सहकार्य र लगानीमा चाहिँ योजनाहरू अगाडि बढाउनुपर्छ र डुप्लिकेसन हुन दिनु हुँदैन र जुन उद्देश्य र जुन लक्ष्यका साथ चाहिँ योजनाहरू कार्यान्वयन हुनुपर्ने हो त्यो हिसाबले योजनाहरू कार्यान्वयन भएका छैनन्। यसलाई हामीले चाहिँ कन्ट्रोल गर्ने काम पनि गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा चाहिँ 17 बुँदे एउटा समझदारी पनि पत्रमा हस्ताक्षर पनि गरेका छौँ। 17 बुँदे एउटा चाहिँ हाम्रो चाहिँ वे फरवर्ड पनि तय गरेका छौँ र त्यसका आधारमा चाहिँ हाम्रो नगरपालिकाभित्र चाहिँ अब सङ्घ, प्रदेश र स्थानीय सरकारका सबै कार्यक्रमहरूलाई चाहिँ एक आपसमा चाहिँ छलफल गरेर, परामर्श गरेर, समन्वय गरेर डुप्लिकेसन हुन नदिकन रिजल्ट ओरिएन्टेड हिसाबले अगाडि बढाउनुपर्छ भनेर हामीले नै त्यसको नेतृत्व म आफैले गरेर नै अगाडि बढाइरहेको स्थिति छ। त्यसले अलिकति तपाईँको चाहिँ सुधारका सङ्केतहरू चाहिँ स्वाभाविक रूपमा देखिएका छन्।
अब विकासका कामहरूमा केन्द्रित हुँदा जनताका समस्या समाधान गर्दाखेरि अघि तपाईँले भन्नुभयो प्रदेशको बजेट बरु स्थानीय तहलाई प्रदान गरिदिएको भए सजिलो हुन्थ्यो भनेर धेरैले प्रश्न उठाएका छन्। बजेट मात्र प्रदेशको स्थानीय तहलाई दिने होइन, अब यो प्रदेश नै खारेज गरेर त्यसको अधिकार पनि स्थानीय तहलाई दिने। केन्द्र र स्थानीय तह दुईटा भयो भने यो देशका निम्ति सम्पूर्ण चिज पुग्छ। यो प्रदेश भन्ने बिचमा घाँडो भयो, यसो काम छैन। एउटा जनप्रतिनिधिका हिसाबमा तपाईँलाई त्यो महसुस भएको छ कि छैन?
मलाई ठ्याक्कै त्यही महसुस भएको छ। हुन चाहिँ अब प्रदेश नहुँदा संघीयता हुन्छ कि हुँदैन त्यो चाहिँ अब बहस र छलफलको विषय हो। संघीयता भनेकै 3 तहको सरकार, अब 2 तहलाई पनि संघीयता मानिन्छ नै होला मलाई लाग्छ प्रिन्सिपल्ली। प्रदेशले पनि गर्न नखोजेको कुरा होइन, तर कस्तो भयो भन्दाखेरि त्यति ठुलो जनशक्ति र बजेट प्रदेशलाई दिइएको छ, त्यो चाहिँ त्यो जनशक्ति स्थानीय सरकारलाई जनशक्तिले युक्त बनाउने, सक्षम जनशक्ति चाहिँ त्यहाँ दिने, व्यवस्था गर्ने र त्यो प्रदेशमा जाने पैसा चाहिँ स्थानीय सरकारलाई दिने हो भने साँच्चीकै जनताले अनुभूति गर्ने किसिमको विकास चाहिँ सम्भव छ भन्ने चाहिँ मेरो बुझाइ हो। तर यसको अर्थ हजुर
यस भित्री मनमा तपाईँलाई यो प्रदेश सरकारको काम छैन भन्ने चाहिँ परेको छ
अब कामै छैन भन्ने भन्दा पनि हजुर हजुर देशको हजुर होइन, अब मैले देशको निम्ति र अहिले हामीले अनुभूति गरेको कुरा गर्दाखेरि त वास्तवमा प्रदेश सरकारको त्यत्रो धेरै आवश्यक छ जस्तो चाहिँ मैले महसुस गरेको छैन।
हैन? देशको निम्ति भन्नु पर्यो नि, कोही रिसाउला संघीयता बिग्रेला भन्ने कुरो भएन। अब यो पछिल्लो राजनीतिक विकसित घटनाक्रम अनुसार हेर्दाखेरि तपाईँको पार्टी दुई ठाउँमा विभक्त भएको छ हैन? प्राविधिक रूपमा दुईटा पार्टी नभए पनि पार्टी फुटेको छ तपाईँको। यसको असर तपाईँलाई परेको छ कि छैन काम गर्दाखेरि नगरपालिकामा? किनभने त्यहाँ पनि त अब एउटा प्रचण्ड नेपाल समूह भयो, एउटा अब तपाईँहरूको ओली समूह भयो हैन?
होइन, स्वाभाविक रूपमा परेको छ।
जिल्लामा आफ्नो नगरपालिकामा काम गर्न कति कठिनाइ भएको छ?
होइन, काम गर्न खास कठिनाइ त छैन, किनभने हामीले एउटा स्पिडमा काम गर्ने होइन, दुःख त तपाईँको हामी एउटा योजनामा विश्वास गर्ने हो, योजनाबद्ध हिसाबले काम गर्ने हो।
प्रचण्ड नेपाल समूहले दुःख दिएको छैन?
त्यो हिसाबले गर्दाखेरि काम गर्ने सन्दर्भमा त कसैले दुःख दिएर सम्भव पनि हुँदैन, किनभने हामी त तपाईँको एउटा सिस्टममा काम गर्छौँ नि त। नगरपालिका त मैले भनिहालेँ, हामी निर्वाचित भएपछि पहिलो आवधिक योजना बनाएर योजनाबद्ध विकासमा छौँ हामी। त्यसो भएको हुनाले हाम्रो चाहिँ सिस्टममा हुने विकास त कसैले अवरोध गरेर पनि हुँदैन। तर के हो भन्दाखेरि समस्या कहाँनिर भयो भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि चाहिँ विगतको 6 करोड 37 लाख पैसा हाम्रो नगरपालिकामा आएन। अनि अब यो राजनीतिक उत्तर चढावले गर्दाखेरि चाहिँ आउनुपर्ने जुन चाहिँ नियम चाहिँ नियमित रूपमा आउने बजेटहरूमा पनि पक्कै पनि फेरबदल हुने स्थिति छ। त्यो कारणले चाहिँ हाम्रो कार्यक्रमलाई, हाम्रा योजनाहरूलाई असर गरेको छ। तर पार्टीमा आएको यो चाहिँ एक किसिमको चाहिँ विखण्डनको कारणले गर्दाखेरि हाम्रा कार्यक्रमहरूमा चाहिँ हस्तक्षेप हुने, हाम्रा कार्यक्रमहरू गर्नको लागि चाहिँ असमझदारी हुने त्यो अवस्था त हामी आउन दिँदैनौँ र अहिलेसम्म आएको पनि छैन, आउँदैन पनि। किनभने हामीले तपाईँको चाहिँ कुनै पनि विभेद नराखिकन, कुनै पनि तपाईँको चाहिँ तलमाथि नगरिकन योजनाबद्ध हिसाबले हाम्रा योजनाहरू कार्यान्वयन गर्छौँ। त्यो हिसाबले गर्दाखेरि त तपाईँको चाहिँ त्यसमा चाहिँ बाधा अवरोध पुर्याउनु पर्ने, डिस्टर्ब गर्नुपर्ने कुनै आवश्यकता नै छैन नि।
अब तपाईँ एउटा युवा नेता होइन, अझ तपाईँको भविष्य धेरै लामो छ। पार्टीमा यता र उता लाग्नु भनेको नराम्रो त्यो रूपमा बुझिन्छ नि, पार्टीलाई एक ढिक्का पो बनाउने हो त। युवाहरूले कुनै नेताको दौराको फेर समातेर आफ्नो भविष्य हेर्नु भनेको त्यो युवा नेताको राम्रो चरित्रका रूपमा अर्थ्याइँदैन। तपाईँ चाहिँ किन ओली समूहतिर लाग्नुभयो?
होइन, ओली समूह नै संस्थापन हो त, ओली समूह नै तपाईँको चाहिँ पार्टी हो त। अनि मैले त तपाईँको चाहिँ अन्धतिर लागेकै होइन नि। उहाँहरू जो केही मान्छेहरू पो लाग्नु छोडेर जानुभएको छ, उहाँहरूलाई त्यहाँ आउन अनुरोध गर्छु।
यो त सबैले आफैलाई भन्छन् कि प्रचण्ड नेपालले आफूलाई भन्छ, ओलीले आफूलाई भन्नुहुन्छ, निर्वाचन आयोगले चाहिँ पुरानै हो भनिदिइसक्यो होइन?
होइन होइन होइन, अस्ति होइन हो भनेपछि यहाँ प्रश्न भइहाल्यो नि।
अब यो सर्वोच्चमा जाला, यो कानुनी कुराहरू होलान्।
निर्वाचन आयोगले प्रधानमन्त्री केपी ओली अथवा केपी ओली अध्यक्ष भएको र विष्णु पौडेल महासचिव भएको पार्टी नै आधिकारिक पार्टी हो भनेर भनिदिइसक्यो। त्यही पार्टी हो भनिसकेपछि हामी कहाँ गयौँ त? हामी त त्यहीँ छौँ। अब अरू अब उहाँहरू चाहिँ हिँड्नुपर्ने त, उहाँहरू चाहिँ तपाईँको चाहिँ यो पार्टीलाई तपाईँको चाहिँ फुटको दिशातिर उहाँहरू गइराख्नु भएको छ।
प्रचण्ड चाहिँ को थिए त? होइन, यसो एउटा विधिको कुरा गर्दा होइन ठिक छ, त्यो कानुनी कुरा, त्यो प्राविधिक कुराहरू टुङ्गो लाग्दै जाला।
हामी त सही ठाउँमा छौँ नि।
निर्वाचन आयोगको फैसलामाथि पनि थुप्रै प्रश्नहरू छन्, भोलि सर्वोच्चमा जाला, यो हामीले बहस गर्नुभन्दा उतैबाट नतिजा आएको राम्रो। तर एउटा सामान्य कुरा, विधिको कुरा, प्रक्रियाको कुरा, पार्टी सञ्चालन पद्धतिको कुराहरू हुन्छ नि। पार्टी स्प्लिट हुनुभन्दा अगाडि थुप्रै पटक केन्द्रीय सचिवालयको बैठक बोलाइएको थियो, थुप्रै पटक स्थायी कमिटीको बैठक बोलाइएको थियो, केन्द्रीय कमिटीको बैठक पनि बोलाइएको थियो, त्यो बस्नै सकेन हैन। यी बैठकहरूमा प्रधानमन्त्री जो पार्टीको अध्यक्ष समेत हुनुहुन्छ, उहाँ नगइदिएको कारणले आज यो परिस्थिति आएको हो नि। एउटा पद्धतिमा विश्वास गर्ने पार्टीका तपाईँ जस्ता नेताहरूले त्यो अवस्था हेर्नु पर्दैन। पार्टीको अध्यक्ष हुने तर पार्टीका बैठकहरूमा नजाने, म जे भन्छु त्यो नै निर्णय हो, त्यो सबैले मान्नुपर्छ, त्यो बाहेक बाँकी कसैले केही गर्छन् भने ती हुल्लडबाडहरू हुन् हैन। यो किसिमको अभिव्यक्ति त हाम्रै प्रधानमन्त्रीज्यू, तपाईँको अध्यक्ष ओलीज्यूले राख्नुभएको होइन र?
होइन, म यहाँलाई स्पष्ट गर्छु, उहाँले कहिल्यै पनि म बैठकमा जान्न भन्नुभएको छैन। बैठकको पनि त एउटा पद्धति छ नि त, बैठक बोलाउने पनि त तपाईँको सिस्टम छ नि। हाम्रो पार्टीको विधानले बैठक दुईजना अध्यक्षको परामर्शमा महासचिवले बोलाउने भनेको छैन, त्यसमा त क्लियर हुनुहुन्छ। जुन दुईजना अध्यक्षको परामर्शमा महासचिवले बोलाएको बैठकमा कहिले केपी ओली नजानुभएको छ? एउटा मात्रै मलाई दृष्टान्त भन्नुहोस् त, एउटा मात्रै उदाहरण दिनुहोस् त। अनि उहाँहरू चाहिँ सिस्टम पद्धति विपरीत बैठक बोलाउने, आफूलाई मन लागेको आधारमा, आफूलाई लागेको आधारमा बैठक बोलाउने, अनि त्यहाँ केपी ओली गएनन् भन्ने कुरा हुन्छ
यसो छ, महासचिव कति तटस्थ थिए, महासचिव कति तटस्थ थिए नम्बर 1, महासचिव कति तटस्थ थिए नम्बर 1, महासचिवको काम कर्तव्यमा पनि प्रश्न छ। अहिले पार्टी एकीकरण मिलाउँछु भनेर दुवै समूहलाई मिलाउने भनेर अभियान चालेका वामदेव गौतमले समेत विष्णु पौडेलको भूमिकामाथि प्रश्न उठाएको जगजाहेर छ। नम्बर 1, महासचिवको भूमिकालाई लिएर प्रश्न उठ्छ। नम्बर 2, प्रधानमन्त्रीज्यूलाई पूर्व प्रधानमन्त्रीहरू समेत रहेका नेताहरूले गएर बिन्ती पत्र हाले होइन र बैठक बोलाउँ भनेर दुईजनाको सहमति नभएपछि बहुमतबाट निर्णय गर्नुपर्ने भन्ने चिज पनि त एउटा लोकतान्त्रिक पार्टीको चरित्र हो नि।
होइन। बैठक बोलाउनको लागि उहाँहरूले कस्तो अवस्थामा बैठक बोलाउन चाहिँ उद्वेलित गर्नुभयो, प्रेरित गर्नुभयो भन्दाखेरि जहाँ तपाईँको चाहिँ 19 पृष्ठको एउटा आरोप पत्र प्रस्तुत गर्नुभयो, जो कि तपाईँको चाहिँ फौजदारी अभियोग प्रकृतिका भ्रष्टाचार गरेको तपाईँको चाहिँ एक किसिम भन्ने हो भन्दाखेरि होइन, सुन्नु न, मैले भन्न खोजेको अब त्यसलाई छलफल गर्नको लागि बैठक बोलाउने भनेर तपाईँको चाहिँ जानु भन्नेकै यहाँ कहाँनिर चाहिँ नियत छ भन्ने कुरा प्रष्ट देखिन्छ भन्दाखेरि जब म एउटा दृष्टान्त यहाँलाई बताउँछु, हाम्रो संविधानले 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने व्यवस्था गरेको छ।
त्यसले त पार्टी कमिटीमा फेस गर्ने हो नि त, पार्टी कमिटीमा फेस गर्ने हो नि।
उहाँहरू कहिले तपाईँको चाहिँ 2 वर्ष बित्छ र अनि त्यस पछाडि केपी ओलीलाई पार्टीबाट पनि हटाउने अनि सरकारबाट पनि हटाउने भनेर योजनाबद्ध तयारीमा उहाँहरू हुनुहुन्थ्यो। यहाँलाई बताउँ कि केपी ओलीले अगाडि सारेका, प्रधानमन्त्रीले अगाडि सारेका विकास निर्माणका कामहरूमा राष्ट्रियताका सन्दर्भमा कहिले उहाँहरूले त्यसको इनिसिएसन लिन खोज्नुभयो? कहिले तपाईँको चाहिँ त्यो चाहिँ राम्रो काम गरेको हो भन्ने हिसाबले जनताको बिचमा जाने आँट गर्नुभयो? यो त सबै ईर्ष्या हो कि होइन? यो सबै तपाईँको चाहिँ हजुर प्रतिशोध हो कि होइन त?
यो सबै कुरा कहाँ आयो भने यो चाहिँ नेकपा भित्र नेताहरूका जुङ्गाका लडाइँ, अन्तर्द्वन्द्व, बैठकमा गयो गएन, यी चाहिँ एउटा छलफल गर्ने, वाद विवाद गर्ने एउटा विषय बने।
हजुर
तर सत्य कुरा चाहिँ के देखिन थालेको छ, अब सङ्केतहरू के आउन थालेका छन् भने प्रधानमन्त्रीज्यू एउटा भयङ्कर ठुलो लक्ष्यमा हुनुहुन्छ। त्यो लक्ष्य भनेको यो संविधानको समाप्ति, यो गणतान्त्रिक व्यवस्थाको समाप्ति, जे जे उपलब्धि भनियो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, तिनीहरूको समाप्तिको दिशातर्फ प्रधानमन्त्री लक्षित हुनुहुन्छ र उहाँका गतिविधि त्यहीतर्फ जाँदैछन्। पछिल्ला केही तपाईँले माग्नुभयो भने म दृष्टान्त पनि दिउँला, त्यो सत्य हो कि होइन?
होइन, यो 100% झुट कुरा हो, यसमा कुनै पनि सत्यता छैन। म विश्वासका साथ भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीका अध्यक्ष, उहाँ यो संघीयताको पक्षमा हुनुहुन्छ, यो संविधानलाई स्पिडका साथ अगाडि बढाउन चाहनुहुन्छ र कुनै पनि यो व्यवस्थाप्रति उहाँको तपाईँको चाहिँ यसलाई कमजोर बनाउने उहाँको कुनै पनि भावना छैन। मात्रै के हो त भन्दाखेरि एउटा अवस्थामा सरकारलाई काम गर्ने वातावरण नदिइसकेपछि जनताको बिचमा जनमत लिन जाने निर्णय गर्दाखेरि तपाईँको चाहिँ संविधान कमजोर हुन्छ। जनताको बिचमा तपाईँको चाहिँ जनमतमा जाने भन्दाखेरि चाहिँ संघीयता खराब के अरे धरापमा पर्छ, त्यो पर्दैन नि।
यसो हो, त्यो त कामले देखाउनु पर्यो नि, त्यो त कामले देखाउनु पर्यो नि। म तपाईँलाई भन्छु, कर्णाली प्रदेशको विवाद उठ्दाखेरि प्रधानमन्त्रीज्यूले के भन्नुभयो?
हजुर
यी प्रदेश सरकारहरू केन्द्र मातहतका हुन्, एक। नम्बर 2, संहिताको सवालमा तपाईँकै मुखबाट अघि नै आइसक्यो, यो प्रदेश सरकारको काम छैन, होइन? तपाईँ ओलीको एउटा सिपाही हो, नेकपाको। प्रदेश सरकारको अस्तित्वमाथि स्वयं तपाईँले प्रश्न उठाइसक्नुभयो।
होइन, मैले संघीयता गलत हो भन्ने छैन, मैले मात्रै के भने प्रदेश होइन, प्रदेश आवश्यक छैन कि भन्ने महसुस गर्न खोजेको हो।
नम्बर 2, प्रदेश भनेको संघीयताको मुटु हो, प्रदेश सरकार भनेको संघीयताको मुटु हो। आज 7वटा सरकार छन्, यो चाहिँ संघीयताको मुटु हो, यो तपाईँको उसबाट आइसक्यो।
हजुर
नम्बर 3, शपथ लिँदाखेरि ईश्वरको यी पनि उच्चारण गर्न नचाहने आज उनी प्रधानमन्त्री ओलीज्यू पशुपतिनाथमा गएर पूजा गर्दै हुनुहुन्छ। 3। नम्बर 4, दाङमा गएर उहाँले एउटा भाषण गर्नुभएको छ, मैले टिपेरै ल्याएको छु। काङ्ग्रेससँग मिलेर आन्दोलन गर्दा संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भनेका थियौँ। त्यसपछि बाँकी कुराहरू पनि छन्। भनेपछि संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भनेका थियौँ भन्ने कुराको स्मरण आज किन गर्नु पर्यो? यी चिजले शङ्का उब्जाउँदैन?
म यहाँलाई क्लियर गर्छु। पहिलो कुरा संघीयताको सन्दर्भमा मैले राखेको विषयमा यहाँलाई जस्टिफाई गर्न चाहन्छु। संघीयता विश्वमा हामीले अध्ययन गर्दाखेरि 2 तहको पनि छन्, 3 तहको पनि संघीयता छन्।
वास्तवमा मुलुकको खर्चको हिसाबले र कामको स्पिडको हिसाबले चाहिँ प्रदेश सरकारमा जाने बजेट र जनशक्ति स्थानीय सरकारलाई दियो भने त्यो बलियो हुन्छ, त्यो बलियो हुन्छ।
म सैद्धान्तिक कुरामा गइनँ, म मनसायमा गएको छु। म मनसा वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मनसायमा गएको छु।
होइन होइन होइन, मैले यहाँलाई क्लियर गर्न खोजेको, कुनै मनसाय राखेर मैले भनेको होइन। मैले इन प्र्याक्टिसमा काम गर्दाखेरि 2.5-3 वर्ष 3.5 वर्ष काम गर्दाखेरिको अनुभव मैले बताएको। त्यस पछाडि यहाँले भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिमा जानुभयो। हाम्रो त बहुजाति बहुसांस्कृतिक मुलुक हो, सबैका आस्थाका केन्द्रहरू छन्। ती आस्थाका केन्द्रहरूमा स्वाभाविक हो राष्ट्रको प्रमुखले तपाईँको चाहिँ प्रधानमन्त्रीले ती आस्थाका केन्द्रहरूमा जानुपर्छ होइन।
अहिलेसम्म किन नगए त? अहिलेसम्म किन नजानु भयो? होइन, अहिलेसम्म किन नजानु भयो?
विभिन्न ठाउँमा जानुभएको छ, पशुपतिमा अहिले जानुभयो होला, अरू तपाईँको चाहिँ बौद्धिस्टका विभिन्न कार्यक्रमहरूमा जानुभएको छ, मुस्लिमका कार्यक्रमहरूमा जानुभएको छ। सबै हाम्रा त यी तपाईँको चाहिँ होइन, यी हाम्रा तपाईँको चाहिँ हाम्रा यी संस्कार संस्कृतिहरू हुन्, यी हाम्रा आस्थाका धरोहरहरू हुन्, आस्थाका केन्द्रहरू हुन्।
होली वाइन पनि खानु भएको छ
ती ठाउँहरूमा जाँदाखेरि तपाईँको किन आपत्ति हुनुपर्ने?
होइन? आपत्ति होइन, जानुपर्छ। तर हिन्दू धर्मप्रति पहिला उहाँको अथवा नेकपा पार्टीको धर्मनिरपेक्षता भन्ने संविधान ल्याइसकेपछि यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा लागेका विरुद्धमा नेकपा उभिएको, धर्मनिरपेक्षतालाई मानेको,
होइन, धर्मनिरपेक्षता भनेको चाहिँ तपाईँको पशुपतिनाथमा नजाने भन्ने त होइन नि त, हिन्दू धर्म नमान्ने भन्ने त होइन नि त। धर्मनिरपेक्षता भनेको देशको होइन, होइन मैले भन्न खोजेको धर्मनिरपेक्षता भनेको हाम्रो मुलुक चाहिँ सबै धर्मको साझा देश हो।
हिन्दू धर्मावलम्बीका आराध्य देव भगवान पशुपतिनाथ। त्यो कुरा सिम्बोलिक हो।
एकछिन एकछिन एकछिन, होइन मैले भन्न खोजेको होइन, यहाँ देशको आफ्नै चाहिँ धर्म छौँदैन है भन्ने सन्देश दिन खोज्या त हो नि।
मैले यसमा भन्नु खोजेको हाम्रा प्रधानमन्त्रीज्यूले एउटा सिम्बोलिक एउटा सन्देश दिनुभयो, यो देशलाई हिन्दू राष्ट्र बनाउने अभियान चलेको छ, यो देशलाई हिन्दू राष्ट्र बनाउने अभियान चलेको छ, काङ्ग्रेसभित्र, नेकपाभित्र अन्य विभिन्न ठाउँबाट पनि त्यो आएको छ।
हजुर
यो आरोप प्रचण्ड लगायत माधव नेपालहरूले पनि लगाइसके होइन। त्यो भएको हुनाले अब देशमा गणतन्त्र आएर, संघीयता आएर धर्मनिरपेक्षताले कोल्टे फेर्न पाएन, जनताले दुःख पाए। त्यही भएर दाङमा भाषण गरे जस्तो संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र हामीले भनेका थियौँ भनेर फेरि त्यहीँ फर्किने अथवा त्यसलाई फेरि सम्झिएर फेरि पुनर्स्थापिततर्फ लैजाने त्यो बाटो र मुलुकलाई एउटा हिन्दू राष्ट्र भारतसँग पनि जोडिन्छ है, भाजपासँग यी कुराहरू उतातर्फ पनि यसो बोलीमा लोली मिलाउने यो अभियान हो भने धेरैले स्वागत पनि गर्छन् है। आपत्ति मेरो होइन, प्रश्न मात्रै हो।
होइन, मैले यहाँलाई क्लियर गर्न खोजेको कुरा दुई तिनवटा कुराहरू क्लियर गर्न चाहन्छु। एउटा कुरा तपाईँको चाहिँ पशुपतिमा जाँदाखेरि अब हिन्दू चाहिँ राज्य चाहिँ बिउत्याउन खोजियो भन्ने जुन किसिमको चाहिँ आशंका र तर्क छ त्यो आफैमा गलत छ। मैले भनिहालेँ, मुलुकका विभिन्न चाहिँ आस्थाका धरोहरहरू, आस्थाका केन्द्रहरू छन्, ती सबै ठाउँमा तपाईँको चाहिँ प्रधानमन्त्रीको हिसाबले जान पर्छ, त्यसमा हामीले तपाईँको अन्यथा लिनु हुँदैन, नम्बर एक। दोस्रो कुरा यहाँले भनिराख्नु भएको छ व्यवस्थाप्रति नै केपी शर्मा ओलीको चाहिँ अलिकति प्रश्न उठाउने ठाउँहरू छ भन्ने कुराहरू गरिराख्नु भएको छ। म यसमा कुनै पनि एक इन्च पनि विश्वास गर्दिनँ। किन भन्दाखेरि उहाँको दृढ विश्वास छ कि मुलुक अब सङ्घीय गणतन्त्रबाट कुनै पनि मानेमा पछाडि फर्कन सक्दैन, त्यो कुनै सम्भवै छैन। दोस्रो कुरा भनेको चाहिँ मुलुक हिन्दू राज्यमा पनि फर्कन सक्दैन, किनभने मुलुक धर्मनिरपेक्ष राज्य भइसकेको छ। त्यसपछि जहाँसम्म
राज संस्था
राज संस्थाको कुरा गर्नुभएको छ, मैले त राज संस्थाको त कुरा गरि नै हालेँ नि। राज संस्था त तपाईँको चाहिँ मारेर फ्याँकिसकिएको चिज हो, एउटा तपाईँको चाहिँ भनौँ न डस्टबिनमा पुगिसकेको चिज फेरि तपाईँको चाहिँ फर्केर आउँछ, त्यो चाहिँ हामीले सम्भावनाको कल्पनाको कुरै नगरौँ त्यो, होइन।
अब ठिक छ, तपाईँको ठिक छ, तपाईँको त्यो विश्वास जो विश्वास छ त्यो कहिलेसम्म अडिग रहन्छ त्यो हेर्दै गरौँला।
हजुर,
प्रधानमन्त्रीज्यूले के स्टेप लिनुहुन्छ। तर आजको वर्तमान सिनारियो के छ भने प्रधानमन्त्रीको साथमा को छ त? कोही पनि छैन। प्रधानमन्त्रीका आफ्नो टिमका व्यक्तिहरू, नेताहरू, कार्यकर्ता बाहेक अरू को छ? काङ्ग्रेस आन्दोलनमा, जसपा आन्दोलनमा, प्रचण्ड नेपाल समूह आन्दोलनमा, नागरिक समाज आन्दोलनमा, पूर्व प्रधान न्यायाधीशहरू आन्दोलनमा, वकिलहरू सबै हेर्नुहोस् त बहस गर्नेहरू सबै यो असंवैधानिक हो भनेर उनीहरू पनि एक किसिमको आन्दोलन जस्तै हो। को छ साथमा? कसरी फेस गर्ने कि कसरी फेस गर्नुहुन्छ?
यस्तो छ, उहाँहरू अहिले आन्दोलनमा हुनुहुन्छ, तर हामी के कुरामा विश्वस्त छौँ भने हाम्रो संविधानको स्पिरिट र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हामीले चाहिँ संसदीय प्रणाली भएका मुलुकहरू, हाम्रो यो वेस्टमिनिस्टर सिस्टममा अधिकांश मुलुकहरूमा प्रधानमन्त्रीले संसद विघटन गरेको छ। त्यसका चाहिँ दर्जनौँ उदाहरणहरू छन् नि त।
त्यसकारण म यहाँलाई बताउँछु, अहिले हामी तपाईँको चाहिँ
यस्तो छ है, एउटा कुरा अपेक्षा के गरिन्छ भने, सानो मेरो सानो त्यसपछि भन्नु होला, सानो कुरा के स्पष्ट गरौँ भने एउटा के अपेक्षा गरिन्छ भने सत्य कुरालाई सत्य भन्नुपर्छ है। यो आफ्नो प्रधानमन्त्री हो, आफ्नो समूहको नेता हो, मेरो नेता हो भन्दैमा उसले गरेका गलत कुराहरूलाई पनि त्यो सही हो भन्नुभयो भने भोलि आफ्नो राजनीति र आफ्नो छवि समेत दुर्घटनामा पर्छ।
होइन, मैले क्लियर भने, मैले सही यस मानेमा सही भनेको हो कि वास्तवमा प्रधानमन्त्रीय पद्धतिमा आफूलाई काम गर्न असहज भइसकेपछि संसद विघटन हुन्छ। त्यो अवस्था यहाँ सिर्जना गरियो, त्यसको उपज हो संसद विघटन। यसलाई मैले त्यो हिसाबले भन्न खोजेको। र यहाँलाई बताउँ, अहिले त यो त तपाईँको चाहिँ ल ठिक छ, अहिले हामी यहाँ बहस गरिरहेका छौँ, सर्वोच्च अदालतमा गएको छ।
होइन, त्यतातर्फ नजाउँ, यो होइन कानुनी कुरो उताबाट आउला। मैले भनेको राजनीतिक रूपमा प्रधानमन्त्रीको विरुद्धमा जो यत्रो मास उभिएको छ त्यसको फेस कसरी गर्ने, आगामी योजना के छ, त्यति मात्रै भनौँ।
हजुर, होइन, फेस त के हो भन्दाखेरि यसको फेस त मलाई लाग्छ अब अदालतले नै गर्छ। अदालतले एउटा डिसिजन दिन्छ। अदालतले डिसिजन दिइसके पछाडि अदालतको डिसिजनलाई हामीले सबैले स्वीकार गरेर जानुपर्छ। काङ्ग्रेसले पनि त स्वीकार्नुपर्छ, प्रचण्ड माधव नेपाल समूहले मान्नुपर्छ।
पुनर्स्थापना भयो भने मान्नुपर्छ,
यदि पुनर्स्थापना चाहिँ अदालतले पुनर्स्थापना गर्यो भने त, किनभने हामी त तपाईँको चाहिँ हाम्रो सर्वोच्च निकाय भनेको त सर्वोच्च अदालत हो नि। सर्वोच्च अदालतले यो चाहिँ तपाईँको चाहिँ संसद पुनर्स्थापना चाहिँ उपयुक्त छ, संसद विघटन चाहिँ अनुपयुक्त छ भन्ने निर्णय गर्यो भने त मानेर जानुपर्छ नि।
सङ्कटकाल लगाउनुहोस् भनेर प्रधानमन्त्रीलाई उक्साउन तपाईँहरू जान्नुहुन्न।
होइन, म त यहाँलाई क्लियर भन्छु, अहिले यो अदालतमा विचाराधीन मुद्दा हो। अदालतमा विचाराधीन अवस्थामा रहेको हुनाले हामीलाई विश्वास छ यी विभिन्न हिसाबले हेर्दाखेरि संसद पुनर्स्थापना कुनै पनि मानेमा हुँदैन, हामीलाई विश्वास हो। तर सर्वोच्च अदालतले फेरि पुनर्स्थापना आवश्यक ठान्यो अथवा चाहिँ के अरे कानुनी रूपमा त्यो छैन भन्ने कुराको महसुस गरेर पुनर्स्थापनाको पक्षमा फैसला गर्यो भने त्यसलाई मानेर जानुपर्छ।
त्यसपछि त प्रधानमन्त्रीलाई पनि हटाउँछन्, राष्ट्रपतिलाई पनि हटाउँछन्।
होइन, त्यस केही फरक पर्दैन, त्यो त तपाईँको चाहिँ एउटा प्रक्रियामा जान्छ नि मुलुक।
ठिक हो, कम्तीमा न्यायालयप्रतिको तपाईँको दृष्टिकोण पनि स्पष्ट भयो।
हजुर,
समय दिनुभयो, हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपाका युवा नेता एवं दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।